हेलो गाइज, आज टक्क हामी शनिबारको दिन सानो पाथिभरा यहाँ पूजा गरौँ भनेर आएको छौँ है। यहाँ चाहिँ कति भएको रहेछ नि त पूजा नगरेको, त्यही भएर घारी भएको रहेछ। टक्क झारपातहरू सेउला सेउलीहरू टन्नै आइराखेको रहेछ। त्यही भएर हामी चाहिँ अलिअलि झारहरू अलिअलि भएको हेरेको उखेलेर पूजा गर्न लागेको छौँ है। झार उखेल्दैछौँ अहिले चाहिँ टक्क झार उखेलिसकेर अलिअलि पूजा गरेर जाने। आज शनिबारको दिन नुहाइधुवाइ गरेर बिहानै आएको छौँ पूजा गर्न है। हेरिदिनुहोस् थोरै यहाँको पाथिभराहरू चाहिँ यस्तो छ टक्क। यहाँ चाहिँ पहिला पहिला चाहिँ पूजाहरू भइराख्ने, पुराणहरू पढाउने हुन्थ्यो कि धेरै जसो पूजाको शनिबार शनिबार डेली पूजा हुने हुन्थ्यो। अहिले चाहिँ त्यति के भएर विकास धेरै भएर कि किन पूजा त्यति हुँदैन र घारी त्यतिको मन्दिरहरू पनि सबै घारी भइरहेछ, सबै मकाएर गइसकेको छ। पहिलेहरू चाहिँ बनाउने ओर्ने पनि प्रायः सबै भइरहेको थियो पहिले चाहिँ। अहिले चाहिँ त्यति मन्दिरमा, यो मन्दिरमा त्यति मान्छे आउँदैनन् किन हो। त्यही भएर आज चाहिँ हामी कस्तो रहेछ हेर्न पनि अनि पूजापाठहरू पनि गर्न दिदीसँग आएको छु। दिदी अस्तिदेखि पूजा गर्ने गर्ने पाथिभरामा भन्दै हुन्थ्यो नि त, त्यही भएर आज चाहिँ दिदीसँग पूजा गर्नेको लागि भनेर आएको। यहाँ चाहिँ दिदी झारहरू उखेल्दै हुनुहुन्छ, अलिअलि भएको झारहरू टक्क फाँडफुँड गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ यो गाउँपालिकाले नै संरक्षण गर्नुपर्ने है, पाथिभरा राम्रो बनाउनु पर्ने, विकास गर्नुपर्ने।
के गर्नुपर्ने अरे?
गाउँपालिकाले संरक्षण गर्नुपर्ने, राम्रो गर्नुपर्ने, विकास गर्नुपर्ने, सफा सुग्घर सफासँगले के के आवश्यक पर्छ ल्याउनु पर्ने। के गरेको छैन, झन् घारी बनाएको छ, झन् विकास भएर त मन्दिर आउन छोडेर होला मान्छेहरू।
टक्क यो चाहिँ गाउँपालिकाले विकास गरेर थोरै थोरै बजेट छुट्याइदिएर यहाँको संरक्षण गरेर सामानहरू थपेर पूजाआजा गर्नलाई विकसित गरेमा यसो टाढा टाढाबाट आउनेहरूले पनि त्यहाँ पाथिभरा छ अरे जाउँ पूजा गरेर भन्ने, रमितै हेर्न भए पनि पूजा नगरे पनि घुम्नैको लागि भए पनि आउँदाखेरि
सबै कुहिएर गएको हो।
टक्क यहाँ चाहिँ केहीको सामानहरूको केहीको व्यवस्था छैन कि अहिले चाहिँ। पहिले जे जस्तो भयो नि रुखसुख सबै लडेर यत्तिकै गइरहेछ, गाडी बाटो छेकेर
एउटा हेर्नु, यस्तो हाल्ने व्यवस्था उपलब्ध रहेछ।
सबै धाराको व्यवस्था चाहिँ रहेछ यहाँ। यो चाहिँ कसको व्यवस्था हो नि, यति चाहिँ राम्रो गरेको रहेछ, यसो फोहोर सोहोर हाल्ने ओर्ने।
फोहोर हाल्ने त्यहीँनिर फोहोर कहिले फाल्ने होइन र,
तर फोहोर यहाँ जति नै भयो भने अब फाल्ने कोही छैन।
कोही छैन।
टक्क अब हामी चाहिँ अलिअलि भएको गरिसक्यौँ, अब पूजातिर लाग्छौँ है। अब हामी चाहिँ पूजा गर्छौँ है। व्यवस्था भएन कि मन्दिरको चाहिँ मेन।
के गर्ने हो?
म त त्यति थाहा छैन।
पूजा गर्ने हो, अगरबत्ती बाल्ने,
त्यहाँ चढाएको।
ठिक छ त भइदिनु पर्यो।
टिका लाउँदैछौँ है।
समाना
म सुहाउँछु हात
हात ताप्नु परेन,
पर्दैन।
त्यो माथि ठाड गर्नु झरिहाल्नु यस्तो छ।
बुरुरु बुरुरु झर्छ त।
अनि छैन त यी प्रसाद।
ए खाली हात भनेको त यस्तो
खाली हात टिका लाउनु हुँदैन नि त, प्रसाद चाहिन्छ नि त।
भेटिहाल्न।
अनि भेटी त कहाँ आउँछ त,
आशिक चाहिँ मनमा नै दिएको छु है,
माताले दिइहाल्नुहुन्छ नि आशिक। माताको यस्तो तर नाचमा आशिकहरू सबै दिनुहुन्छ।
अडिँदैन त नि टिका त,
चिनी धेरै छैन नि त।
यति यस्तै त होला नि। त्यही हो है भेटी चाहिँ अहिले दिएको।
यस्तै त छ।
टक्क हामीले चाहिँ पूजा गरिसकेको छौँ है। अलिअलि भए पनि थोरै थोरै पूजा गऱ्यौँ हेऱ्यौँ, धुपसुप बाल्यौँ हेऱ्यौँ, अनि थोरै थोरै फोटोसोटो खिचेर थोरै थोरै टिकटकहरू बनाएर अब जान आँटेको है। जाँदा चाहिँ टक्क त्यहाँबाट गाउँपालिकाबाट जाने, गाउँपालिकाहरू पनि देखाउने छु हजुरहरूलाई। अनि टक्क पुरै हेर्न सक्नुहुन्छ बाहिरको चौतारो, यसो पुरान सुरान लाउँदा ओर्दा चौतारो हो यो चाहिँ है। यो चौतारो भित्र चाहिँ वरिपरि गारोले बेरा गरेर भित्र मन्दिर छ है। टक्क मन्दिर चाहिँ यस्तो छ, घामले टल्केर त्यति देखेको छैन नि त। वरिपरि गारोले घेरा लगाएको छ, यहाँ ठुलो जङ्गल छ वरिपरि चाहिँ। यो चाहिँ डाँडामा छ, यता तल तल सबै जङ्गलै जङ्गल छ। अलिकता पर पर चाहिँ बस्ती छ है। सब यस्तो छ। यहाँ चाहिँ आगो लागि हुन्छ, त्यही भएर अलिक रुखहरूको चाहिँ संरचना अलिक छैन। टक्क यहाँ वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। वरिपरिको संरचनाको लागि चाहिँ गाउँपालिकाले व्यक्ति तोकेर कसैलाई थोरै थोरै पैसा दिएर भए पनि यो वरिपरि फडानीहरू नगरिकन टक्कै झारसार उखेलेर हप्तामा महिनामा कहिले सम्भव हुन्छ त्यसले चाहिँ यसो सरसफाइ गरिदिने चाहिँ विकास गराउनु पर्यो। अनि यो गारोहरू पनि व्यवस्था गरिदिनु पर्यो है, यो झारसार फ्याँकेर टक्क। अनि यो टिनहरू पनि अलिक व्यवस्थित गर्नु पर्यो। यहाँको बस्ने व्यवस्थाहरू, पानीहरू पूजाको लागि यसो आउन घुम्न ओर्न, टाढाको मान्छे पूजा गर्न नभए पनि घुम्नको लागि आउनको लागि भए पनि अलिक व्यवस्था गरिदिनु पर्यो है। यति चाहिँ छ सूचना। अरू त सबै राम्रै छ, सबै ठिकै छ। यो बाटोको व्यवस्था मेन गरिदिनु पर्यो। बाटो घारी एकदम, बाटो फडानीहरू छैन, घारी छ एकदम हिँड्न नसक्ने गरेको बाटोहरूको व्यवस्था गरिदिनु पर्यो। अनि पानीको पनि व्यवस्था, धारा चाहिँ छ है, र पनि धारा छ, पुरानोहरू लाउँदा पानी जोडेर ल्याएर हुन्छ। अहिले जतिखेर चाहिँ पानी हुँदैन कि यसमा जोडेर ल्याएर त भनेर निकै टाइम लाग्छ। त्यही भएर पानी चाहिँ 24 घन्टा आउनु पर्यो है। त्यस्तै छ, अरू राम्रै छ। मन्दिरको पनि राम्रो छ। कहिलेकाहीँ वर्षमा कसैले पुराण लाउँदा ओर्दा व्यवस्था अलिअलि सरसफाइ भइहाल्छ। अनि मेन चाहिँ ढोकाको पनि व्यवस्था गरिदिनु पऱ्यो है। ढोका पनि छैन, नराम्रा चिजहरू भित्र स्वाट्ट पस्न नपाओस् आएर, त्यही भएर ढोकाको व्यवस्था गरिदिनु पऱ्यो। एउटा यसो चुको लाउने, चाबी नलाए पनि चाबी लाउँदा अरू अरू आएर हेर्न पाउँदैनन्, पूजा गर्न पाउँदैनन्। चाबी नलाइकन यसो चुको लाउनेको चाहिँ व्यवस्था गर्नु पऱ्यो ढोकाको है। भेटीहरू चढाएको को पनि व्यवस्था छैन यहाँ। त्यत्तिकै जति चढाएको त्यहीँ कुहिएर जान्छ, हराएर जान्छ, जोसुकैले आएर लगाएको केही मतलब छैन भेटीहरूको पनि। टक्क अलिक व्यवस्था गरेर सबै राम्रो गरेर पूजा आजा गर्न आउने सम्म राम्रो छ भन्ने बनाएर भेटीहरूको व्यवस्थाले पनि यहीँको सरसफाइ गर्नेहरूलाई पनि त्यही भेटीबाटै पुग्छ के, राम्रो व्यवस्था गर्नु भने। टक्क यहाँ चाहिँ चुमालुङ भवन बनिएको छ, चुमालुङ भवनै होला। यहाँ चाहिँ यसो मिटिङहरू बस्ने हो कि खै के हो थाहा भएन है। टक्क भवन चाहिँ दामी छ क्या। टक्क यहाँ चाहिँ डाँडामा छ, तल स्कुलहरू अनि तल चुमालुङ घुम्ने ढुङ्गाहरू चाहिँ हल्का देखिँदो रहेछ। मन्दिर चाहिँ यहीँ माथितिर हो है डाँडामा। यहाँ तल चाहिँ स्कुलहरू टक्क कति छन् देखिँदो। त्यो डाँडाको ढुङ्गा अनि स्कुल अलिक नहल्लिनु भने चाहिँ दामी देखिन्थ्यो होला। टक्क यो चाहिँ गाउँपालिका भयो है। यो दुई तला चाहिँ चालुमा छ, अरू त्यो उँभो चाहिँ बनिसकेको छैन, बन्नेको बन्ने छ। गाउँपालिका नाङ्जाबुङ पखेरा यामासिङ माथि डाँडामा महाकाली भन्छ है। हाम्रो गाउँपालिका चाहिँ यस्तो छ है, तर गाउँपालिकाको बाटो चाहिँ यस्तो छ। तर गाउँपालिकामा गर्ने विकासले यो बाटोमा गर्दा हुँदैन। पर चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ छ, बवाल छ क्या त्यहाँ चाहिँ,
ब्याडमिन्टन त्यहाँ खेल्नु है ब्याडमिन्टन चाहिँ
खतरा छ त्यहाँ चाहिँ है।
राम्रो छ त्यहाँ भित्र, म त गएको छैन।
ठुलो छ नि त त्यहाँ, त्यो घर ठुलो छ, राम्रो छ।
त्यो सबै हल छ, खेल्छन् पनि कि त्यति
खेल्छ नि त, सबै राम्रो छ है। तर यो गाउँपालिका चाहिँ भएन गाइज, धेरै ठुलो भयो। यो गाउँपालिका गर्ने विकासले रोड विकास गर्नु पर्थ्यो, आधी भए पनि थोरै थोरै भए पनि
रोड गर्ने मन्दिर।
मन्दिरहरू गर्नु पर्थ्यो। रोडको हालत चाहिँ एकदम खराब छ, गाडीहरू पनि कुद्न अलिक गाह्रो हुन्छ क्या, यस्तो बिग्रेको छ कि रोडहरू चाहिँ। तर
तर उता हाम्रो जति।
रोडहरू चाहिँ अलिक बनाउने भएन। काबेलीदेखि ताप्लेजुङसम्म पिच भएन भने पुणे डाँडासम्म पिच गर्दा पनि राम्रो हुन्थ्यो कि।